नमस्ते दर्शक महानुभावहरू, हजुरले चाहिँ थम्बनेलमा सही पढ्नुभयो। आज चाहिँ मैले चाहिँ तपाईँको मार्केटमा कारोबार भइरहेको तपाईँको चाहिँ सबभन्दा टप 10 लो क्याप है, टप 10 लो क्याप भनेको 10वटा चाहिँ लो क्यापवाला कम्पनीको बारेमा बताउन गइरहेको छु। लो क्याप भन्दा पनि अल्ट्रा लो क्यापै भनौँ। कसरी अल्ट्रा लो क्याप भन्दाखेरि तपाईँको मैले आज बताउन गइरहेको भिडियोको चाहिँ तपाईँको मार्केटमा चाहिँ जम्मा 60 करोड, मैले आज 10वटा कम्पनीको नाम बताउँछु, त्यो 10वटा कम्पनीकै तपाईँको मार्केटमा अहिले 60 करोड रुपियाँ यदि तपाईँसँग छ भने तपाईँले चाहिँ यो 10वटा कम्पनीमध्ये जुन कम्पनीको पनि तपाईँले चाहिँ मार्केटमा कारोबार भइरहेको सबै सेयरहरू किन्न सक्नुहुन्छ। हजुरहरूले अब सुन्नु नै भइरह होला, अहिले मार्केटमा अब एक्टिभै हुनुहुन्छ भने त मार्केटको हल्ला सुनिराख्नु भयो होला, अल्ट्रा लो क्याप भन्दै सुनिराख्नु भयो होला होइन। तपाईँको त अल्ट्रा लो क्याप कम्पनीहरू पनि तपाईँको सबै 100-200 करोडका छन् भने मैले आज यस भिडियोमा ल्याएको कम्पनीहरू चाहिँ तपाईँको चाहिँ जम्मा 60 करोडभन्दा तल्लो मूल्यका छन् है त सबै कम्पनीहरू। अब तपाईँको सुरुमा यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरले चाहिँ पहिला चाहिँ फ्लोट क्याप भनेको के हो होइन, अनि मार्केट क्याप भनेको के हो त्यसको बारेमा पनि बुझ्नुपर्छ ल। तपाईँको सुरुमा त हामीले पहिला सेयरहरूकै बारेमा बुझौँ है। हामीले सेयर किन्ने भनेको पनि तपाईँको कुनै पनि कम्पनीको सेयर किन्ने भनेको चाहिँ हामीले चाहिँ त्यो कम्पनीको चाहिँ तपाईँको हिस्सा किन्ने हो नि त। भनेको त्यो कम्पनी जस्तै तपाईँको पहिला जस्तै 1 लाखमा खोलेको छ भने हामीले त्यसको एक किता सेयर किन्यौँ, जस्तै 100 रुपियाँको सेयर किन्यौँ भने हामी त्यो कम्पनीको त हामी 0.01% मालिक भयौँ नि हो। त्यस्तै तपाईँको चाहिँ त्यो पुरै कम्पनीको किन्न चाहिँ तपाईँको अहिले बजारमा कति रुपियाँमा चाहिँ त्यो पुरै कम्पनी कारोबार भएको छ भनेर पत्ता लगाउनु चाहिँ हाम्रो टोटल मार्केट क्याप युज गरिन्छ क्या। जस्तै अहिले हजुरले चाहिँ यहाँ स्क्रिनमा कुथेली पोखरी स्मल हाइड्रो पावर देख्न सक्नुहुन्छ होइन। यो कम्पनी चाहिँ तपाईँको अहिले तपाईँ यति मार्केटमा यो कम्पनी किन्न जान्छु भनेर हिँड्नुहुन्छ भने नि तपाईँसँग यदि 2.70 अर्ब भनेको तपाईँको 270 करोड छ भने चाहिँ हजुरले कम्पनी पुरै किन्न सक्नुहुन्छ। तर फेरि यसमा चाहिँ एउटा समस्या छ। किन के समस्या छ भन्दाखेरि तपाईँको नेप्सेमा चाहिँ सेयरहरू जहिले पनि 2-3 किसिमका हुन्छन् है त। अहिले म हाइड्रो पावरकै कुरा गर्दैछु, मैले तपाईँको हाइड्रो पावर कम्पनीकै बारेमा बताएँ होइन। अनि यो लिस्टमा चाहिँ एउटा हाम्रो लघुवित्त पनि छ, त्यसको त्यो लघुवित्तको लघुवित्तमै बताउँला है त। तपाईँको अहिले ल कुथेले बुखरीको कुरा गर्ने हो भने तपाईँको यसमा 3 किसिमको सेयर छ, हजुरले यहाँ लिस्टमा यहाँ पनि देख्न सक्नुहुन्छ है त। नम्बर 1 भनेको त पब्लिक सेयर हो। पब्लिक सेयरको बारेमा बताउनै परेन, यो चाहिँ जनता सर्वसाधारण पब्लिकलाई बाँडेको, यो चाहिँ तपाईँको आइपिओ पर्ने, जो जोसँग आइपिओ पऱ्यो त्यो पब्लिक सेयर भयो। अब हामीले आइपिओ परेको सेयर चाहिँ तपाईँको मजाले आइपिओ परेकै भनेको लिस्ट भएकै दिनदेखि बेच्न सक्छौँ नि त हो। यो चाहिँ तपाईँको अहिले अब कुथेली बोखरीको यदि 12 लाख किता सेयर छ भने अहिले मार्केटमा कारोबार हुने भनेको यही तपाईँको 1,22,000 किता सेयर मात्रै हो। त्यसपछि अर्को दुई किसिमको सेयर पनि हुन्छ यो जलविद्युत कम्पनीमा, अर्को भनेको प्रमोटर सेयर हुन्छ न, अनि अर्को भनेको लोकल सेयर हुन्छ। लोकल सेयर भनेको चाहिँ तपाईँको जहाँनिर त्यो आयोजना, जुन आयोजना प्रभावित क्षेत्र भन्छ नि, जहाँ त्यो हाम्रो जलविद्युत बनेको छ नि हो, त्यसको आसपासको स्थानीयहरूलाई बाँडिन्छ हो। अब तपाईँको यो कुथेली बोखरीको कुरा गर्ने हो भने यसको चाहिँ तपाईँको 9 लाख चाहिँ प्रमोटरसँग छ यसको सेयर होइन, 1,22,000 चाहिँ तपाईँको हाम्रो लोकल सर्वसाधारणहरूसँग छ, स्थानीयवासीहरूसँग भने तपाईँको अहिले 1,22,000 सेयर चाहिँ पब्लिकसँग छ। अब अहिले जुन अब तपाईँको यसमा चाहिँ फेरि तपाईँको प्रमोटर र जुन लोकल सेयर हुन्छ नि हो, यो दुईवटा सेयर चाहिँ तपाईँको चाहिँ 3 वर्षसम्मको चाहिँ लकिङ पिरियडमा रहन्छ। भनेको 3 वर्षसम्म हजुरले यो दुईवटा सेयरको कारोबारै गर्न सक्नुहुन्न नेप्सेमा। त्यही भएर अहिले नेप्सेमा तपाईँको कारोबार हुने भनेको जम्मा यही पब्लिकसँग भएको तपाईँको पब्लिकसँग भएको तपाईँको जम्मा 1,22,000 किता सेयर मात्रै हो। अब 1,22,000 किता सेयर किन्न कति चाहिन्छ त भन्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीलाई फ्लोट क्यापले बनाउँछ। फ्लोट क्याप भनेको चाहिँ तपाईँको कुनै पनि कम्पनीको चाहिँ मार्केटमा चाहिँ कति रुपियाँ बराबरको सेयर चाहिँ कारोबार भइरहेको छ त भनेर यसले जनाउँछ। तपाईँको अब यसको फ्लोट क्याप हेर्नु त कुथेले बुगरीको फ्लोट क्याप जम्मा तपाईँको 27 करोड मात्र रहेको छ। भनेपछि तपाईँसँग 27 करोड 28 करोडै छ भने पनि तपाईँले कुथेले बोखरीको चाहिँ सबै 1,22,000 कितै सेयर किन्न आउनुभयो भने पनि तपाईँसँग चाहिँ जाबो 27 करोड मात्र भए पुग्छ। अब मैले जाबो भन्नुभन्दा चाहिँ हामी त सानोतिनो लगानीकर्ता हौँ होइन, हामीलाई त 27 करोड ठुलो रकम हो, तर ठुल्ठुलो खेलाडीहरूलाई के अब तपाईँ आफै भन्नु न, अब तपाईँको अब यहाँनिर 27 करोडको तपाईँको एउटा हाइड्रो पावर उठाउन ठिक सजिलो होला कि खेलाडीहरूलाई? तपाईँको अब हाम्रो त्यो 22-23 करोडको तपाईँको 22-2300 करोडको ब्याङ्क उठाउन सजिलो होला त? यसै लो क्याप कम्पनीहरू उठाउन सजिलो होला नि त हो। त्यही भएर मैले चाहिँ यस भिडियोमा चाहिँ लो क्याप कम्पनी भनेको फ्लोट क्यापको आधारमा लो क्याप है, फ्लोट क्यापको आधारमा लो क्याप भनेको तपाईँसँग 60 करोडभन्दा कम मूल्य छ भने सबै कम्पनी किन्न मिल्यो क्या। अब कुथेली पोखरी किन्न कति चाहिने रहेछ? 27 करोड। त्यसरी नै मैले मूल्य बताउँदै जान्छु। हजुरहरूले चाहिँ सबै यो कम्पनीको चाहिँ नाम र तपाईँको मूल्य नामै लेख्न, नाम लेखेर राख्न सक्नुहुन्छ। अनि तपाईँको पछि केही कम्पनीमा चाहिँ यसको क्यापमा चाहिँ केही परिवर्तनहरू आयो भने चाहिँ मैले फेरि पनि डिटेलली बताउने छु है त। तपाईँको यसरी तपाईँको कम्पनीहरूको बारेमा रिसर्च गरेर हाल्न चाहिँ एकदमै मेहनत गर्नुपर्छ होइन। त्यही भएर हजुरहरूलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक र च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त। हजुरहरूले चाहिँ यदि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु भयो, राम्रो राम्रो प्रतिक्रिया दिनुभयो भने चाहिँ मैले चाहिँ मेरो मेहनत चाहिँ सफल भएको ठान्छु है त। ल ओके, ल भिडियोको सुरुवात गरौँ। तपाईँको अहिले चाहिँ मैले चाहिँ तपाईँको सबभन्दा पहिला सबभन्दा धेरै लो क्याप भन्दा पनि सबभन्दा थोरै लो क्यापबाटै सुरु गर्छु, थोरै लो क्यापबाट सुरु गर्छु। तपाईँको हाम्रो यहाँनिर 10वटा कम्पनीको मैले नाम बताउँछु।
यसमा तपाईँको सबभन्दा धेरै नै भनेको तपाईँको 60 करोड 66 लाख रुपियाँको मात्र छ क्या सबभन्दा महँगो सेयर। त्यही भएर के के रहेछन् त यो कम्पनीहरू जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि मैले यो लिस्टमा चाहिँ तपाईँको नेपाल ल्युब, हाम्रो जो नेपाल ल्युब ओइल लिमिटेड भन्ने कम्पनी छ एनएलओ होइन, यसलाई चाहिँ समावेश गरिनँ किनकि एनएलओ तपाईँहरूले किन्न पनि पाउने होइन, हामीले यो कारोबारै हुँदैन कि यो एनएलओ चाहिँ पहिल्यैदेखि नै जो जसले समातेर राखेका छन् तिनीहरूसँग मात्र सेयर, यसको कारोबारै हुँदैन। त्यही भएर मैले यो लिस्टमा चाहिँ एनएलओलाई पनि समावेश गरेको छैन। अनि अर्को मैले विशाल बजार कम्पनीलाई पनि समावेश गरेको छैन है त। यो दुईवटा कम्पनीलाई समावेश नगरिकनै यहाँनिर चाहिँ तपाईँको चाहिँ 60 करोडमा तपाईँको किन्न मिल्ने कम्पनीहरू वा 60 करोडसम्म चाहिँ फ्लोट क्यापिटलाइजेसन भएको कम्पनीहरूको चाहिँ मैले यस भिडियोमा लिस्ट बनाउँदैछु। ल आउनु सुरुबाट सुरु गरौँ। ल सुरुमा रहेको छ हाम्रो समाज। हाम्रो समाज लघु वित्त वित्तीय संस्था लिमिटेडको कुरा गर्ने हो भने समाज लघु वित्तको चाहिँ तपाईँको मार्केटमा अहिले जम्मा 98,000 तपाईँको 98,000 कित्ता मात्र सेयर चाहिँ कारोबार भइरहेको छ। यसको एक कित्ताको मूल्य चाहिँ तपाईँको चाहिँ 2500 पर्छ भने तपाईँको यो कम्पनीको पुरा फ्लोट क्याप भनेको चाहिँ 24 करोड 71 लाख रुपियाँ मात्र छ। भनेको तपाईँको अहिले समाज लघु वित्तको चाहिँ मार्केटमा कुरा गर्ने हो भने यसको चाहिँ 24 करोड 71 लाख रुपियाँ मात्र छ यसको फ्लोट क्यापिटलाइजेसन। भनेको तपाईँले यदि भोलि 25 करोड लिएर गएर समाज लघु वित्त किन्छु भनेर आउनुभयो भने तपाईँको सबै नै यो खेलाडीले यो सबै कित्ता उठाइदिन सक्छ क्या। बुझ्नुभयो नि मैले भन्नु खोजेको भनेको 24 करोड हुने मान्छेले पनि तपाईँको यो सबै कम्पनी उठाइदिन सक्छ क्या। त्यही भएर कारण एकदमै लो क्यापमा समाज लघु वित्त छ। अनि अब समाज लघु वित्तको यसो चार्टै हेर्ने, मैले यसको मात्र चार्टको बारेमा बताएँ, अरू मैले बताइनँ है त। समाज लघु वित्तको चाहिँ चार्ट हेर्ने हो भने चाहिँ यो तपाईँको चाहिँ हजुरहरूले नै हेर्न सक्नुहुन्छ। 3600बाट चाहिँ तपाईँको 2500मा झरेको छ। यो चाहिँ तपाईँको अर्को लघु वित्तसँग मर्जमा जाने कुरा छ, त्यही भएर झरेको होइन। त्यही भएर यसरी तपाईँको लो क्याप छ भन्दैमा फेरि स्वाट्ट छिर्र पनि हुन्न है, फेरि लो क्याप घट्दाखेरि पनि त्यसरी नै घट्छ नि। त्यही भएको कारणले यो चाहिँ तपाईँको केवल एजुकेसनल पर्पोजको लागि मात्र बनाएको भिडियो हो होइन। कृपया यो भिडियो हेरेर चाहिँ बाइसेलको निर्णय नलिनु होला। हजुरहरूले चाहिँ यस भिडियोमा भनेको 10वटा स्टकलाई चाहिँ आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। यदि हजुर नयाँ लगानीकर्ता हुनुहुन्छ भने चाहिँ तपाईँको लो क्याप कम्पनीहरू कसरी चल्छन्, लो क्याप पनि होइन अल्ट्रा लो क्याप पनि लेखाएको छ ल, अल्ट्रा लो क्याप कम्पनीहरू कसरी चल्छन् भनेर हजुरले हेर्न सक्नुहुन्छ भने यदि हजुर पुरानो लगानीकर्ता हुनुहुन्छ भने पनि खेलाडीले आफ्नो खेल कसरी देखाउँछन् भनेर चाहिँ हेर्न सक्नुहुन्छ है त। ल हजुरहरूले चाहिँ कपी कलमले लेख्न पनि सक्नुहुन्छ या हजुरले चाहिँ आफ्नो अरू कुनै एप छ भने त्यसमा चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। ल नम्बर 1मा समाज लघु वित्त रहेको छ। यसको चाहिँ तपाईँको जम्मा 24 करोड 71 लाख मात्र रहेको छ है त यसको मार्केट क्यापिटलाइजेसन। त्यसपछि हाम्रो दोस्रो नम्बरमा हाम्रो कुथली बुखरी नै रहेको छ, अघि भर्खरै मैले बताएको हाम्रो केबिएस, ओके ल कुथली बुखरी केबिएसएचएल रहेको छ। यसको चाहिँ तपाईँको मार्केटमा अहिले जम्मा 1 लाख तपाईँको 22,000 कित्ता मात्र सेयर कारोबार भइरहेको छ। तर तपाईँको यसको मूल्य पनि 2200 रहेको छ भने यसको फ्लोट क्यापिटलाइजेसन भनेको तपाईँको जम्मा 27 करोड 3 लाख रुपियाँ मात्र रहेको छ। कुथेली बोखरीको फ्लोट क्याप 27 करोड 3 लाख मात्र भनेको यदि कोही खेलाडीले 30 लाख रुपियाँ लिएर छिर्यो भने पनि कुथेली बोखरी पायो भने एकैचोटि सरर एकुमुलेट गर्न सक्छ। त्यस पछाडि अर्को कुथेली बोखरी पछाडि हाम्रो अर्को कम्पनी रहेको छ तेस्रो नम्बरमा हाम्रो एसपिएल। हाम्रो एसपिएल भनेको Shubham power limited. Shubham power लिमिटेडको चाहिँ अहिले मार्केटमा चाहिँ तपाईँको चाहिँ 4 लाख कित्ताको मात्र कारोबार भइरहेको छ भने यसको लकिङ खुल्ने समय पनि छ होला है त। यसको लकिङ खुल्ने समय पनि छ है, लकिङ खुल्ने समय लगभग एक वर्ष जति बाँकी छ होला है त। ल एक वर्ष जति बाँकी छ है त। तपाईँको यसको चाहिँ तपाईँको मार्केट फ्लोट क्यापिटलाइजेसन भनेको जम्मा 34 करोड रुपियाँ मात्र रहेको छ, 34 करोड 91 लाख मात्र रहेको छ है त। तपाईँको हाम्रो तेस्रो नम्बरको कम्पनी शुभम पावर लिमिटेड एसपिएल, हजुरले चाहिँ यो कम्पनीको चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। तपाईँको हाम्रो एसपिएल तपाईँको 34 करोडको एसपिएल पछाडि तपाईँको त्यस पछाडि अर्को हाम्रो कम्पनी रहेको छ इएचपिएल। इएचपिएल भनेको चाहिँ हाम्रो इस्टर्न हाइड्रो पावर लिमिटेड हो। हाम्रो इएचपिएलको कुरा गर्ने हो भने इएचपिएलको चाहिँ तपाईँको मार्केटमा चाहिँ अहिले जम्मा 6 लाख तपाईँको 6,57,000 कित्ता मात्र कारोबार भइरहेको छ र यसको फ्लोट क्याप चाहिँ तपाईँको चाहिँ 44 करोड 63 लाखमा मात्र रहेको छ है त यसको फ्लोट क्याप। हाम्रो चौथो कम्पनी इएचपिएल रहेको छ, यसको चाहिँ तपाईँको 44 करोड 63 लाख मात्र रहेको छ भने त्यस पछाडि हाम्रो पाँचौँ स्थानमा चाहिँ तपाईँको हाम्रो एसपिएचएल छ, एसपिएचएल हाम्रो सयपत्री हाइड्रो पावर लिमिटेड। सयपत्री हाइड्रो पावर लिमिटेडको कुरा गर्ने हो भने चाहिँ यसको चाहिँ तपाईँको मार्केटमा अहिले 6 लाख कित्ता मात्र कारोबार भइरहेको छ भने यसको फ्लोट क्यापिटलाइजेसन भनेको पनि हाम्रो जम्मा 44 करोड 44 करोड 77 लाख रुपियाँ मात्र रहेको छ है त। 44 करोड 77 लाख रहेको। यसको लिस्टिङ डेट हेर्ने, ओहो यसको अनलकिङ डेट आउनु लाग्छ है त। ल ओहो ल यसमा चाहिँ अलिकति सावधानी हौँ है, अनलकिङ डेटहरू चाहिँ हेरौँ है त। मैले सबै लो क्याप कम्पनीहरूको अनलकिङ डेट पनि अहिले अर्को भिडियोमा बताउँला। तर तपाईँको अहिले हेर्नु है, यसको चाहिँ फेरि यो चाहिँ तपाईँको 2025 8मा खुल्ने रहेछ। अहिले 2025 4 हो भनेको 4 महिना मात्र बाँकी छ। यस्तो कम्पनीमा चाहिँ फेरि कारोबार गर्नु चाहिँ रिस्क हुन्छ है त। हजुरहरूले आफ्नो वाच लिस्टमा चाहिँ त्यही पनि राख्न सक्नुहुन्छ है त। ल त्यसपछि हाम्रो सयपत्री हाइड्रो पावर लिमिटेड रहेको छ, यसको चाहिँ तपाईँको जम्मा 44 करोड मात्र यसको चाहिँ सेयर मार्केट फ्लोट क्यापिटलाइजेसन रहेको छ भने त्यस पछाडि हाम्रो सयपत्रीसम्म सक्यो है त। हाम्रो सयपत्री हाम्रो पाँचौँ स्थानको सक्यो। हाम्रो छैटौँ स्थानमा चाहिँ एसएमएच रहेको छ। एसएमएच भनेको हाम्रो Supermai hydro power limited. Supermai hydro power लिमिटेडको कुरा गर्ने हो भने यसको चाहिँ मार्केटमा चाहिँ तपाईँको जम्मा पब्लिकको तपाईँको 5 लाख किता मात्र कारोबार भइरहेको छ भने यसको चाहिँ तपाईँको पेड अप फ्लोट क्यापिटलाइजेसन भनेको जम्मा 46 करोड मात्र रहेको छ है त। हाम्रो सुपरमाई हाइड्रो पावर रहेको छ है त। हाम्रो छैटौँ स्थानमा यसको चाहिँ जम्मा 46 करोड मात्र रहेको छ है त। 46 करोड तपाईँको 46 करोड 17 लाख रुपियाँमा चाहिँ हजुरले सुपरमाई हाइड्रो पावरको चाहिँ पुरै 5 लाख मार्केटमा कारोबार भएको किता किन्न सक्नुहुन्छ। तपाईँको यतापट्टि यो प्राइसहरू चाहिँ हजुरहरूले चाहिँ आफै पनि चेक गर्नु है त। मैले चाहिँ तपाईँको सरसर लो क्याप कम्पनीको वाच लिस्ट मात्र दिइरहेको छु होइन। हजुरहरूले यही वाच लिस्टै पाउनको लागि पनि तपाईँको अब चुकुलहरूको प्रिमियम भर्जन लिनुपर्छ। त्यसपछि अर्को हाम्रो जस्तै अब यो सेयर अब एपहरूको प्रिमियम भर्जनहरू लिनुपर्छ, अर्को अर्को यो विभिन्न विभिन्नको प्रिमियम लिनुपर्छ नि त। मैले त फ्रीमा बताइदिइरहेको छु, त्यही भएर हजुरहरूले चाहिँ भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोस् है। अनि कमेन्ट पनि छोडिदिनुहोस् या लो क्याप कम्पनीको तपाईँलाई अझ कुन कम्पनीको बारेमा जान्न मन लाग्छ, यी 10वटा कम्पनी मध्ये मैले चाहिँ छुट्टा छुट्टै कम्पनीको फेरि डिटेल एनालाइसिस पनि ल्याउने कोसिस गर्छु है त। यसको लकिङ कहिले खुल्छ के खुल्छ भनेर यसको भाग 2 मा ल्याउँला। हजुरहरूलाई चाहिँ भाग 2 चाहिएको छ भने तलपट्टि चाहिँ 2 भनेर कमेन्ट गरिदिनु होला है त। ल यदि हजुरहरूले चाहिँ 2 भनेर छिटो छिटो कमेन्ट गर्नु भने मैले भाग 2 पनि छिटो ल्याउँछु है त। लकिङ कहिले खुल्छ, कम्पनीमा के समस्या छ भनेर पनि मैले बताउने छु है त। ल ओके, हाम्रो सुपरमाई हाइड्रो पावर, त्यसपछि हाम्रो छैटौँ स्थानमा सुपरमाई पछाडि हाम्रो सातौँ स्थानमा चाहिँ तपाईँको युएसएचएल पर्न सफल भएको छ। युएसएचएल यो चाहिँ हाम्रो ल अप्पर स्याङ हाइड्रो पावर छ है त। अप्पर स्याङ हाइड्रो पावर कुरा गर्ने भने अप्पर स्याङ हाइड्रो पावरको पनि तपाईँको अहिले चाहिँ मार्केटमा चाहिँ तपाईँको चाहिँ जम्मा 6 लाख किता मात्र कारोबार भइरहेको छ है त। 6 लाख किता मात्र कारोबार भइरहेको छ। यसको फ्लोट क्यापिटलाइजेसन भनेको तपाईँको जम्मा 46 करोड 34 लाख रुपियाँ मात्र छ। ल हजुरलाई पनि लागिरह होला नि त, अस्तिसम्म 300-400मा कारोबार भएको जलविद्युत कम्पनी, मैले जुन जुन कम्पनीको नाम बताएँ नि त्यो सबैको भाउ अहिले तपाईँले हेर्ने हो भने 1000सम्म पुगेर आएको कम्पनीहरू छ। तपाईँलाई पनि लागिरह होला नि त, अस्तिसम्म 300मा कारोबार भएको कम्पनी कसरी 1000 पुग्यो भन्ने हो। यस्तै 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 लो क्याप भएर हो। तपाईँको अहिले जब 700 हुँदाखेरि नै तपाईँको यो कम्पनी तपाईँको जम्मा 46 करोड छ भने यो पहिला तपाईँको 350 हुँदाखेरि त कति नै करोड थियो होला र, तपाईँको 23 करोड पनि थिएन होला सायद, 23 करोड हुन्थ्यो अनि। त्यही भएको कारणले नयाँ नयाँ लगानीकर्ता हुनुहुन्छ वा पुरानो लगानीकर्ता हुनुहुन्छ भने यस्ता यस्ता हेर्नुहोस्, मार्केटमा फ्लोट क्याप भनेको के हो त्यो हेर्न छुट्याउनुहोस्। तपाईँको बियर मार्केटमा यस्तै किन्ने हो कि, बियर मार्केटको बटममा चाहिँ किन्ने हो यस्ता कम्पनीहरू। पहिला पहिला तपाईँको 25 करोडमा किनेर राखेको थियो भने अहिले त हेर्दा तपाईँको डबलमा बेच्न सकिन्थ्यो नि त। त्यही भएर तपाईँको मार्केटमा कमाउने भन्ने भन्छ नि, मार्केटमा जस्तै तपाईँको जानेर बुझेर पढेको मान्छेले, मतलब पढे लेखेको भन्नु खोजेको मतलब मार्केट बुझेको मान्छेले कमाउन सक्छ भन्छ नि, हो यस्तै यस्तै कुरा बुझेकोले हो कि। हजुरले त यो भिडियो हेरेपछि अब तपाईँको अर्को बियरमा तपाईँले अब के किन्नु, मार्केट घट्यो भनेर आत्तिनु पर्दैन के। यस्ता यस्तै कम्पनीहरू त्यति बेला अरू नयाँ नयाँ आइपिओबाट कम्पनीहरू आउलान्, त्यस्ता कम्पनीहरू चाहिँ लो क्यापमा सस्तोमा हजुरले किन्न सक्नुहुन्छ है त। ल त्यस पछाडि हाम्रो अप्पर स्याङ पछाडि हाम्रो ओके ल हाम्रो सातौँ स्थानको कम्पनी सक्यो। त्यसपछि अप्पर स्याङपछि हाम्रो त्यस पछाडि अर्को कम्पनी रहेको छ टिएसएचएल, हाम्रो थ्री स्टार जमानाको कम्पनी है त। ल थ्री स्टार जमाना मतलब नयाँ नै आएको हो, तर थ्री स्टारबाट 300मा पनि नकिने कम्पनी 300-400मा पनि नकिने हो क्या। ल ओके ल अहिले दुःख तपाईँले पछुताएर के काम होइन नकिनेपछि। ल ओके ल थ्री स्टारको कुरा गर्ने हो भने चाहिँ थ्री स्टार हाइड्रो पावरको चाहिँ तपाईँको जम्मा मार्केटमा चाहिँ तपाईँको 7 लाख किता कारोबार भइरहेको छ भने तपाईँको पछाडिको हजारहरू चाहिँ मैले भनिनँ है त, हेर्नुहोस् ल 7 लाख किता कारोबार भइरहेको छ भने यो कम्पनीको तपाईँको फ्लोट क्यापिटलाइजेसन भनेको 59 करोड 5 लाख रुपियाँ मात्र रहेको छ है त। हाम्रो आठौँ स्थानको कम्पनी रहेको छ हाम्रो यो टिएसएचएल। यसमा चाहिँ तपाईँको 59 करोड तपाईँको 59 करोड 5 लाख रुपियाँमा यसको चाहिँ तपाईँको पुरै स्टक किन्न सक्नुहुन्छ। टिएसएचएल पछाडि हाम्रो अर्को स्टक, त्यसपछि अर्को स्टक रहेको छ हाम्रो एएचएल। एएचएल भनेको हाम्रो Asian hydro power limited. Asian hydro power लिमिटेडको पनि कुरा गर्ने हो भने यो कम्पनीको चाहिँ तपाईँको चाहिँ 8 लाख किता मार्केटमा कारोबार भइरहेको छ भने यसको कम्पनीको तपाईँको फ्लोट क्याप भनेको 60 करोड तपाईँको 66 लाख रुपियाँ मात्र लाग्छ। भनेको तपाईँको यसको सबभन्दा महँगो कम्पनी मैले बताएको, मैले तपाईँको 24 लाखबाट सुरु गरेर 24 करोडबाट सुरु गरेर तपाईँको चाहिँ 60 करोडसम्मको 10वटा चाहिँ तपाईँको लो क्याप कम्पनीहरूको बारेमा बताएँ। तपाईँको यो आजको भिडियोमा चाहिँ यति नै गरौँ होइन, भिडियो अलिकति लामो नै भयो जस्तो छ। तपाईँको बाँकी चाहिँ तपाईँको अब यो भिडियोहरूको तपाईँको अब यसको स्टकहरू चाहिँ कहिले, जस्तै तपाईँको अब यसको लकिङ कहिले खुल्दैछ, अरू लकिङ खुल्न नलाएको जस्तै तपाईँको अब होइन ल सर 60 करोडभन्दा कम भन्दा नि ल 100 करोडभन्दा कम कम्पनीहरूको बनाउनुहोस् होइन, 100 करोडभन्दा कमको बनाउनुहोस्।
लो क्याप भएको अझै लो क्याप कम्पनीहरूको बनाउनुहोस्, या त लकिङ अझै कसको लकिङ कहिले खुल्दैछ यिनीहरूको बारेमा। अब हजुरलाई कुनै पनि स्टकको यहाँ भनेको कुनै पनि स्टकको बारेमा तपाईँको चाहिँ जानकारी पाउन मन छ भने चाहिँ त्यो स्टककै तपाईँको स्क्रिप्ट यसरी जस्तै तपाईँको यो पुथेले बुखरीको ठाउँमा केबिएसएल त्यस्तो लेखेर कमेन्ट गर्नुहोस्, म त्यो भिडियोको डिटेल एनालाइसिस बनाउँला। कि अब सर 60 करोडसम्म भन्नुभयो हजुरले, अब 100 करोडको भन्दा कमको बारेमा पनि भिडियो बनाउनुहोस् न त, 100 करोडभन्दा कममा अरू कुन कुन कम्पनी छन् त भनेर जान्न मन छ भने हजुरहरूले चाहिँ यो भिडियोको पार्ट 2 भनेर कमेन्ट गर्नु है त। ल पार्ट 2 भनेर कमेन्ट गर्नु भने चाहिँ मैले 100 करोड कि पार्ट 2 कि 100 करोडसम्मको कम्पनी भन्नु भने चाहिँ मैले 100 करोडसम्मको बनाउँला अर्को भागमा चाहिँ होइन। त्यस पछाडि तपाईँको चाहिँ अब हजुरहरूलाई चाहिँ कुनै डिटेल कम्पनीकै बारेमा जान्न मन छ भने चाहिँ तल हजुरले चाहिँ कमेन्टमा छोड्न सक्नुहुन्छ है त। यति भन्दै यो आजको यो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। हजुरको दिन शुभ रहोस्।